15 बुँदे चितवन घोषणा पत्र जारी गर्दै बारको राष्ट्रिय सम्मेलन सम्पन्न। आमा वा बाबुको नामबाट नागरिकता दिने व्यवस्था कायम गर्न माग। भ्रष्ट न्यायाधीशहरूलाई कारबाहीको दायरामा ल्याउन जोड।
विस्तृत शान्ति सम्झौता तथा विभिन्न समुदायहरूसँग गाँसिएका सम्झौताहरूलाई मध्यनजर गर्दै संविधान सभाभित्र र बाहिर रहेका राजनीतिक दलहरूसँग सहमति गर्दै यथाशीघ्र संविधान जारी गर्न राजनीतिक दलहरूसँग यो सम्मेलन जोरदार माग गर्दछ। गणतन्त्र, लोकतन्त्र, संघीयता, समानुपातिक समावेशिता र धर्मनिरपेक्षतालाई नयाँ संविधानका आधारभूत चरित्रको रूपमा स्वीकार गरी राजनीतिक दलहरूका बीच विवादित विषयहरूलाई विभिन्न विकल्पहरूबाट समाधान गर्दै संविधान जारी गर्न नेवाय सम्पूर्ण राजनीतिक दलहरूलाई आह्वान गर्दछ। एक उच्चस्तरीय कार्यदल गठन गरी यस्तो प्रक्रियालाई सहजीकरण गर्न नेपाल बार एसोसिएसन क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दछ। न्यायाधीशको नियुक्ति समयमा हुन नसक्दा सर्वोच्च अदालतबाट गरिने न्याय सम्पादनमा पर्न गएको असरप्रति यस सम्मेलन गम्भीर ध्यानाकर्षण भएको छ।
अझ साँगुरो भएर हामी भन्दैछौँ, केही सीमाका कुरा छन्, केही नामका कुरा छन्, सङ्ख्याको कुरा पनि अब धेरै दूरीको विषय रहेन भनेर हामीले भन्न थालिसक्यौँ। तर यति हुँदाहुँदै पनि हामी टुङ्गोमा पुग्न सकेका छैन। त्यसैले अब के गर्ने हो त? अब हामीले कसरी हो टुङ्गोमा पुग्ने? सहमति र समझदारी हामीले गर्ने नै हो, त्यसमा कुनै विवादै छैन। तर त्यो कतिसम्म हामी त्यसको हामीले प्रतीक्षा गर्ने हो, कुन तहसम्म हामी जाने हो? अन्तरिम संविधानले एउटा मान्यता भनेको छ।
विपक्षी मोर्चाको आन्दोलन औचित्यहीन भएको कानून मन्त्री नरहरि आचार्यको टिप्पणी। संविधान निर्माण प्रक्रियामा फर्कन आग्रह।
हामीलाई के लागिरहेको छ भनेदेखि अहिले यो आन्दोलनको चाहिँ कुनै आवश्यकता र औचित्य छैन। उहाँहरूले नै यो आन्दोलनको आवश्यकता प्रमाणित गर्न नसकेका हुनाले हामीले त्यसबारेमा भन्न पर्ने अवस्था रहेन। के का लागि हो त उहाँहरूको आन्दोलन भन्ने कुरा प्रश्न नभएको हुनाले संविधान सभाको प्रक्रियालाई अगाडि बढाउँ, रोकिएको प्रक्रियालाई भन्ने कुरा हो भने प्रक्रिया चालु छ, त्यसका लागि उहाँहरूलाई हामीले आमन्त्रण गरिरहेका छौँ, उहाँहरू आएर सहभागी हुँदा भइहाल्छ। होइन भने उहाँहरूले आन्दोलनको आफ्नो उद्देश्य प्रश्न पार्न नसकेका हुनाले हामी त उहाँहरूलाई आन्दोलन फिर्ता गर्नुहोस् र संविधान बनाउने कामलाई तीव्रता दिउँ भनेका छौँ।
विश्व क्षयरोग दिवसको अवसरमा चितवनमा सप्ताहव्यापी कार्यक्रमको घोषणा। जिल्ला जनस्वास्थ्य कार्यालय र नेपाल क्षयरोग निवारण संस्थाले सहकार्य गर्ने। जिल्लामा 1201 जना क्षयरोगी।
चितवनमा 70-71को तथ्याङ्क अनुसार क्षयरोगको बिरामीहरू 1201 जनाले उपचार लगभग 41% अथवा 491 जना बिरामी चाहिँ फोक्सोको पोजिटिभ, अरूलाई रोग सार्ने खालको, यसरी बुझौँ, सार्ने खालको खोक्दाखेरि कीटाणु।
नेपाल निजामत कर्मचारी संगठन चितवनको जिल्ला परिषद बैठक तथा प्रशिक्षण कार्यक्रम सम्पन्न। ट्रेड युनियन अधिकार सारी आन्दोलन, संगठन निर्माण, अनुशासन लगायतको विषयमा प्रशिक्षण।
सञ्चय कोषमा 20% कोषकट्टे गरी सरकारको तर्फबाट 20% थप गर्नका लागि माग गर्दछ। 4. मौजुदा पोसाक भत्तामा वृद्धि गरी अहिले हाम्रो 7,500 छ, त्यसमा वृद्धि गरी 15,000 बढाउने माग गर्दछ। 5. एक दिनको तलब बराबरको ग्रेड हुनको लागि, एक ग्रेड हुनको लागि माग गर्दछ।
हाम्रो जिल्ला सचिव कमरेड यहाँ भइदिएको भए राम्रो हुन्थ्यो। कमरेडले भनिदिनु भयो, यो निजामती कर्मचारी सङ्गठन चाहिँ हाम्रो भातृ सङ्गठन होइन, यहाँ विभिन्न विचार आस्थाका साथीहरू पनि हुनुहुन्छ, काम गर्नुभएको छ, लाग्नु भएको छ भन्ने कुराहरू गर्नुभयो। अब यो दुर्भाग्य कस्तो भएको छ भने अब हामीले कति कहाँ कहाँ कता कता कति।
सिकाउने, कति भन्ने उस्तै पऱ्यो भने हामी के हौँ, हाम्रो भूमिका के हो, हामी कुन ग्राउन्डमा छौँ भन्ने कुरा हामी आफैलाई थाहा नहुने खालको अवस्थाहरू पनि बनेको छ।
स्टेप बाई भरतपुर 9 शरदपुरमा विद्यालयभित्र भएको घटनाप्रति शिक्षक अभिभावक संघको विरोध। घटनामा घाइते भएकाहरूलाई उपचारको व्यवस्था गर्न विद्यालय प्रशासनसँग आग्रह। मानव अधिकार संरक्षण मञ्च चितवनको आयोजनामा वर्तमान समयमा महिलाको अवस्था र संविधानमा समावेश गरिनुपर्ने सवालहरू विषयको विचार गोष्ठी सम्पन्न। महिलाहरूले आफू कमजोर छु भन्ने मानसिकताबाट माथि उठ्नुपर्नेमा सरकारवालाहरूको जोड।
कस्तो अविश्वास छन् भने घरबाट पनि अविश्वास, आफ्नै कहिले बुवाबाट अविश्वासको कुरा आएको छ, कहिले आफ्नै पतिबाट अविश्वासको कुरा आएको छ, कहिले आफ्नै छिमेकीबाट अविश्वासको कुरा आएको छन्, कहिले आफ्नै राज्यको संरचनाबाट पनि डर र अविश्वासका कुरा आएको छन्। यदि हामी सधैँ शङ्का र अविश्वासमै मात्र बस्ने हो भनेदेखि हामी कहाँ जाने? घर हाम्रो लागि सुरक्षित छैन भन्ने, समाज हाम्रो लागि सुरक्षित छैन भन्ने, राज्य हाम्रो लागि सुरक्षित छैन भने हामी कहाँ जाने? फेरि विदेशमा जान महिलालाई रोकेको छ, किनभनेदेखि विदेशमा सुरक्षा हुँदैन भनेर राज्यले जानै नदिने ठाउँहरू पनि घोषित गरेको छ। हामी कहाँ जाने? मलाई के लाग्छ भन्दाखेरि पीडा छन्, आक्रोश छन्, डर छ, त्रास छ, तर सबै व्यक्तिबाट हामीलाई डर छैन। समाजका सबै व्यक्तिबाट पनि हामीलाई डर छैन, परिवारका सबै सदस्यबाट पनि हामीलाई डर छैन, राज्य समग्रमै असंवेदनशील पनि छैन। हामीले कतिपय कुरा विश्वासहरू खोज्न आवश्यक छ। बलात्कार र हत्यापछि 2 दिनभित्र अदालतले 35 वर्षको सजाय सुनाएको छ। सर्वस्व सहित जन्मकैद सहित 35 वर्षको सजाय सुनाएको छ र 2 लाख क्षतिपूर्ति पनि गरेको छ 2 दिनभित्र। त्यसैले सबै प्रणाली नै खतम छ भनेर हामी त्यस्तो खालको आक्रोश पनि नगरौँ, किनभनेदेखि हाम्रो भएकै प्रणालीबाट पनि हामी अगाडि जान आवश्यक छ।
नारी अभ्युदय केन्द्र नारायणगढको पूर्व अध्यक्ष मनोज सेनलाई पुनः अध्यक्ष पदमा हस्तान्तरण। सोही कार्यक्रममा एसएलसीमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई सम्मान।
म विभिन्न किसिमको लिडरसिप तालिमहरू र विभिन्न महिला तथा बालबालिकामा हुने विकृति, विसङ्गति र उत्पीडित नारीहरूको सेवा गर्नेछु भन्ने प्रतिबद्धता विभिन्न कार्यक्रम सञ्चालन गरेर अगाडि बढ्नेछु र यहाँहरूको सहयोग सल्लाहको अपेक्षा गर्न चाहन्छु। र सधैँभरि नारी अभ्युदय केन्द्रमा मर्ने बेलामा पनि नारी अभ्युदय केन्द्रको मरेपछि पनि झन्डा ओढ्न पाऊँ भन्ने पनि यहाँहरू समक्ष मैले अनुरोध गर्न चाहन्छु सबै सदस्यज्यूहरूलाई।
लियो जिल्ला परिषद 325 बेटुको उपाध्यक्ष पदमा कृतिराज तिवारीलाई चितवन नवलपरासीमा रहेका 11वटा क्लबले पुनः समर्थन गर्ने संयुक्त पत्रकार सम्मेलन गरी जानकारी।
म लियो जिल्ला परिषदमा 2008-9बाट लियो क्लब भरतपुरमा प्रवेश गरी हाल अहिलेसम्म चाहिँ लियो जिल्ला परिषदलाई आफ्नो क्लब लेभलबाटै चाहिँ धेरै नै सहयोग गर्दै आएको र सबैले यसको तपाईँहरूले देखिहाल्नुभयो, यो मैले गरेका क्रियाकलापहरू सबै छर्लङ्ग रहेका छन् र आउँदा दिनमा लियो जिल्ला परिषद नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा मलाई सम्पूर्ण क्लबहरूले सहयोग गरिरहँदा म पनि पछाडि हट्ने कुरो भएन र आफ्नो यो सबै साथीभाइको माया र ममताले गर्दा म यो नोमिनेसन दिन जाँदैछु आज। र यो पत्रकार सम्मेलन चाहिँ यस अर्थमा गरिएको हो कि हामी चितवनका क्लबहरू लगभग सबै।
बलभद्र घिमिरेको अध्यक्षतामा 11 सदस्यीय कार्य समिति चयन गर्दै वृद्ध कल्याण सेवा संघ भरतपुरको 8औं अधिवेशन सम्पन्न। संस्थामा विशिष्ट योगदान पुर्याउने 8 जना वृद्धहरूलाई सम्मान।
50% टिकटमा छुट, यो जान्न पर्ने र थाहा पाउनु पर्ने र अरूलाई पनि जानकारी दिनुपर्ने यो कुराहरू भएको हुनाले मैले यहाँहरूसँग निवेदन गर्न खोजेको हो कि त्यहाँ 50% टिकटमा छुट हुन्छ, जुन यो प्रतिवेदनमा पनि आएको थियो। र अर्को कुरा चाहिँ त्यहाँ 10वटा बेड निशुल्क वृद्ध वृद्धाहरूलाई निशुल्क चाहिँ उपचार हुन्छ भन्ने किसिमका चाहिँ कुराहरू त्यहाँ भएको छ। 10 बेडमा जुन ज्येष्ठ नागरिकको चाहिँ उपचार खर्च हो त्यो सम्पूर्ण खर्च चाहिँ त्यो राज्यले बेहोर्छ। तमाम हाम्रा बाबाआमाहरूलाई दिनुपर्ने सुविधामा के गर्ने सम्भव छैन, यातायातले त पैसा माग्छ हामीसँग भन्नुभयो, स्रोत छैन भन्नुभयो। म प्रश्न गर्न चाहन्छु, प्रश्न गर्न के चाहन्छु भने तपाईँहरू सामान्यतया विविध गोष्ठी र सेमिनार र विविध किसिमका जाने भत्ताहरूमा तपाईँहरू कटौती गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? 1 रुपियाँ मात्र त्यसबाट कटाएर हेर्नुहोस्, त्यो सुविधा चाहिँ बाबालाई दिन सकिन्छ।
र पिपल्स वाच नेपालको आयोजनामा राजनीतिक दलमा जनजाति महिलाको सहभागिता र क्षमता अभिवृद्धि विषय कार्यक्रम मगर महिला संघ जिल्ला समिति चितवनको समन्वयमा कार्यक्रम सञ्चालन।